बाइबल अधिकारपूर्ण छ भनी तपाईँ र मैले कसरी बुझ्ने? बाइबल अधिकारपूर्ण छ भन्ने कुरा बुझ्नको लागि म तपाईँहरूलाई एउटा उदाहरणबाट बताउन चाहन्छु। तपाईँ नेपालमा बसोबास गरिरहनु हुँदाखेरि के गर्नुहुन्छ र के गर्नु हुँदैन भनी कसरी तपाईँले जान्नुहुन्छ? अवश्य पनि तपाईँले देशको कानुन हेर्नुहुन्छ र कानुनले तपाईँलाई जे तोकिदिएको छ, जे गर्न भनिएको छ, तपाईँले त्यो गर्नै पर्छ र यदि कानुनले जे कुरा मनाही गरेको छ त्यो तपाईँले गर्न पाउनुहुन्न। यदि तपाईँले कानुनले मनाही गरेको काम तपाईँले गर्नुहुन्छ भने तपाईँ दोषी ठहरिनुहुन्छ र तपाईँलाई देशको कानुनले दोषी साबित गर्छ र त्यसको बापत तपाईँले दण्ड भोग्नुपर्ने हुन्छ। किन देशको कानुन यति धेरै अधिकारपूर्ण छ त? किनभने यो देशको कानुन देशमा भएका अधिकारीहरूले घोषणा गरेका कुराहरू हुन्। भर्खरै मात्र यो कोरोना भाइरसको कारणले गर्दाखेरि देशभरि लकडाउनको घोषणा गरिएको छ र यो घोषणालाई तपाईँ र मैले मान्नुपर्छ, किनभने यो देशको अधिकारीबाट आएको घोषणा हो। यदि कुनै मानिसले, कुनै एउटा व्यक्तिले लकडाउन भन्यो भन्दैमा देशमा लकडाउन लागू हुँदैन, तर देशको अधिकारीले जब यो भन्दछ तब यो कुरालाई सम्पूर्ण मानिसहरूले, देशका नागरिकहरूले पालन गर्नुपर्दछ। यदि कसैले लकडाउनको नियमलाई पालन गरेनन् भने उनीहरू दोषी ठहरिन्छ र त्यसको सजाय उनीहरूले भोग्नु पर्दछ। यसै गरी बाइबलले पनि तपाईँ र मलाई के कुरा विश्वास गर्ने, के कुरा विश्वास नगर्ने, के कुरा गर्ने र के कुरा गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा परमेश्वरद्वारा बताइएका नियमहरूको घोषणा गर्दछ। नेपालको देशको अधिकारीहरूले घोषणा गरेको कुरा त हामीले पालन गर्नुपर्छ भने बाइबल त महान परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको हो र जो स्वर्ग, पृथ्वी र पृथ्वी मुनि भएका सबै कुराहरूमाथि अधिकार राख्नुहुन्छ। हरेक कुराहरू उहाँको अधीनतामा छ, हरेक कुराहरूमाथि उहाँले शासन गर्नुहुन्छ। प्रधानताहरू, अधिकारहरू, राज्यहरू, राजाहरू, शासकहरू, सम्पूर्ण कुरामाथि उहाँले अधिकार राख्नुहुन्छ र उहाँले जे कुरा भन्नुहुन्छ त्यो कुरा अवश्य पनि उहाँको सृष्टिले पालन गर्नुपर्छ। यस कारणले बाइबलले भनेका सबै कुराहरूमा परमेश्वरको अधिकार छ, किनभने त्यो परमेश्वरबाट आएको घोषणा हो। अब बाइबलमा कसैले केही कुरा न त थप्न पाउँछ, न त कसैले केही कुरा बाइबलबाट निकाल्न पाउँछ। प्रकाशको पुस्तकको अन्तिम खण्डमा हामीलाई यही चेतावनी सहित वचनहरू पुरा भएको छ। उहाँले घोषणा गर्नुभएका वचनहरू सम्पूर्ण सृष्टिले नै मान्नुपर्ने हुन्छ। यदि कसैले उहाँले भन्नुभएका कुराहरूलाई इन्कार गर्छ भने उहाँको बाइबलीय व्यवस्था अनुसार उनीहरू दोषी ठहरिन्छ र एक दिन परमेश्वरको अगाडि ती सबै कुराको लेखा दिनुपर्ने हुन्छ। यसकारण बाइबल नै लिखित रूपमा हामीलाई दिएको परमेश्वरको अधिकार हो। उहाँको वचन जब प्रचारिन्छ, उहाँको सत्यता जब प्रचारिन्छ, त्यो सत्यतासँगै त्यहाँनिर दायित्व पनि आउँदछ। कसैले पनि बाइबलको सत्यतालाई इन्कार गर्न मिल्दैन। यसकारण बाइबल अधिकारपूर्ण छ र तपाईँ र मलाई के विश्वास गर्ने, के विश्वास नगर्ने, कसरी हामी जिउने, कसरी हामी नजिउने भनेर बाइबलले स्पष्ट रूपमा हामीलाई बताउँदछ।